स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत हाम्रो सरकारी कार्यालयतर्फ 16वटा र सङ्गठित सङ्घ संस्थातर्फ 30वटा गरी जम्मा 46वटा निकायको महालेखा परीक्षकको पछिल्लो 62औँ प्रतिवेदनअनुसार यो कार्यालयतर्फ 8 अरब 83 करोड र यो सङ्गठित संस्था अलिअलि ठुला ठुला हस्पिटलतर्फ 19 अरब 82 करोड गरेर यो कुल बक्यौता चाहिँ 28 अरब 65 करोडको रूपमा देखिन्छ। यसमा तुलना गर्दाखेरि यो टोटल बेरोजुको हाम्रो मन्त्रालयको 0.47% छ भने कुल लेखा परीक्षण अङ्क कुल खर्चको तुलनामा 1.83% देखिन्छ। र हामीले गत वर्ष 4 अरब 43 करोड 34 लाख सम्परीक्षणको लागि फरवार्ड गरेकोमा 2 अरब 92 करोड यो फर्सोट भइसकेको अवस्था छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको मैले बेरुजुको अध्ययन, त्यसको विश्लेषण, त्यसको संश्लेषण गर्दाखेरि यो सरकारी कार्यालयतर्फ त्यति समस्या देखिँदैन हजुर। अनि यो हाम्रो सङ्गठित संस्था, अस्पतालहरू, विकास समितिहरू छ, त्यहाँ अनुदानको रूपमा जाने र अनुदानको त्यो जुन मापदण्ड, त्यसको प्रक्रिया कति पुरा गरे गरेनन् भन्ने सन्दर्भमा अलिकति त्यो समस्याको रूपमा देखा परेको छ। हाम्रो मन्त्रालयको तर्फबाट बेरोज फर्सोडको लागि जुन प्रयासहरू गरिएको छ म संक्षिप्तमा निवेदन गर्न चाहन्छु। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वित्तीय सुशासन र बेरोजु फर्सोड गर्न उच्च प्रतिबद्धता लागि परेको छ। खास गरी हामीले यो आर्थिक अनुशासन, बेरोजु फर्सोडको लागि यो क्षमता विकासका कार्यक्रम, तालिम, सेमिनार, अन्तर्क्रिया गोष्ठी निरन्तर सञ्चालन गरेका छौँ। र हाम्रो हरेक मङ्गलबार एसएमटी सिनियर म्यानेजमेन्ट टिमको बैठक हुन्छ। त्यसमा सबै संस्थाका प्रमुखज्यूहरूलाई आफ्नो बेरोजुको स्टाटस के छ, कति फर्सोड गर्नुभयो, कति बाँकी छ, त्यो स्टाटस हामीले चाहिँ अद्यावधिक चाहिँ लिने गरेका छौँ। र स्वास्थ्य क्षेत्रको मैले निवेदन गर्नुपर्दा माननीय सभापतिज्यू, अलिकति हाम्रो यो स्वास्थ्य उपकरण र स्वास्थ्य सामग्री खरिदमा अहिलेको मौजुदा सार्वजनिक खरिद ऐन नियम कानुनले अलिकति क्वालिटी खरिद गर्नको लागि, सामानहरू खरिद गर्नको लागि समस्या परेको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो राष्ट्रिय विकास समस्या समाधान समितिमा पनि स्वास्थ्य क्षेत्रको खरिद प्रक्रियालाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा कमिटी पनि गठन भएको छ, त्यहाँ पनि हामी काम गरेका छौँ। र मुख्य कुरा चाहिँ यो स्वास्थ्य क्षेत्र एकदम संवेदनशील छ र यसमा चाहिँ वित्तीय सुशासन, आर्थिक अनुशासन कायम गर्नुपर्छ भन्ने त्यसमा दुईवटा पाटा छन् हजुर। एउटा अस्पताल, हाम्रा अहिले जति अस्पतालहरू छन् ती छुट्टा छुट्टै गठन आदेशले भेराइटी अफ रुल्स रेगुलेसनले गाइड छन्। त्यसमा हामीले एकीकृत गर्नुपर्छ, युनिफर्मिटी कायम गर्नुपर्छ, त्यसलाई कस्ट इफेक्टिभ बनाउनुपर्छ भनेर एउटा एकीकृत अस्पताल विकास समिति ऐनको पनि हामीले मस्यौदा तयार गरेका छौँ। त्यस्तै हाम्रा 6वटा विभिन्न प्रकृतिका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन्, तिनी पनि विभिन्न ऐन नियमले गभर्न छन् अहिले। त्यसलाई हामीले इन्टिग्रेटेड गर्नुपर्छ। एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ ल्याउँ भने कस्ट इफेक्टिभ हुन्छ, युनिफर्मिटी कायम हुन्छ, त्यहाँको सेवा प्रवाह र गुणस्तरीय हुन्छ भन्ने मान्यतामा हामी अघि बढेको बेहोरा निवेदन गर्न चाहन्छु। जहाँसम्म यो सङ्घ संस्थाको अनुदानको अनुगमनको कुरा छ, हामीले अहिले कम्पोजिट एउटा अनुगमन टिम गठन गरेर हरेक अस्पतालमा, हरेक सङ्घ संस्थामा हामीले एउटा टिमैलाई परिचालन गरेर त्यहाँको चाहिँ त्यो समग्र अध्ययन गरेर प्रतिवेदनको आधारमा पनि बेरुजु फर्सेट गर्ने कामलाई अगाडि बढाएका छौँ। जहाँसम्म हाम्रो कार्य सम्पादन मूल्याङ्कनको कुरा छ, त्यसलाई हामीले कार्य सम्पादन सम्झौतामा बेरुजु फर्सोटलाई एउटा इन्डिकेटरको रूपमा पनि राखेका छौँ। र दण्ड र पुरस्कारको ठ्याक्कै अवलम्बन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। अब यसलाई दण्ड र पुरस्कारलाई पनि टाइअप गर्दै लैजाने र सम्मानित समिति, महालेखा परीक्षकको कार्यालय र हाम्रो बेरोजु फर्सोट समिति पनि छ, त्यहाँबाट हामीलाई जुन मार्गदर्शन हुन्छ, निर्देशन हुन्छ, त्यसको लागि त्यसलाई अनुसरण गर्दै बेरोजु फर्सोटलाई हामीले एउटा ठोस कार्ययोजनाका साथ अगाडि बढाउने र आगामी वर्षमा 50 देखि 60% बेरोजुहरू हामी फर्सोट गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अघि बढेको बेहोरा म निवेदन गर्दै मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।